दुर्घटना भयो, अब त्यही हो,
अब बाई the books कसरी हेर्नुपर्ने थियो भन्दाखेरि हामीले व्यक्तिमा होइन सिस्टममा चाहिँ बिलिभ गर्नुपर्ने होइन। तर पहिला के भइदियो भन्दाखेरि आइडियोलोजी जुन चाहिँ छ त्यो नै अब मिक्स भइदिने कि। अब एउटा एमाले एउटा छ, माओवादी एउटा छ, आइडियोलोजी मिक्स बाई बुक हुँदै हुँदैन भनेपछि तर त्यो पावर त्यो एउटा संसद
हुँदै हुँदैन। ए होइन, एमाले र माओवादीको त हुन्छ, एटलिस्ट उनीहरू त कम्युनिस्टहरू होइन। तर हाम्रो सरकार चाहिँ कम्युनिस्ट एमाले र काङ्ग्रेसको थियो क्या।
काङ्ग्रेस
काङ्ग्रेस is pure democratic होइन त, अनि एमाले is pure Marxist र लेनिस्ट भनेको कम्युनिस्ट हो नि।
कम्युनिस्ट भयो हो,
अनि यो सिद्धान्त बाई बुक्स कहीँबाट पनि मिल्दैन क्या, कहीँबाट पनि मिल्दैन।
मिल्दैन
अनि त्यो मिसिनु र त्यो बेला आवाज नउठ्नु भनेको कति ठुलो दुर्घटना हो क्या।
हो।
त्यो बेला काङ्ग्रेसको भित्र आवाज उठ्यो त, हामीले थाहा पायौँ त, उठेको थाहा पाएनौँ नि। त्यो एउटा उहाँहरूको इन्ट्रेस्ट मिल्या हो क्या, उहाँहरूको व्यक्तिगत इन्ट्रेस्ट मिल्या हो, एउटा पार्टीको इन्ट्रेस्ट मिल्या होइन क्या।
पदको लागि,
जबकि डेमोक्रेटिक पार्टी कम्युनिस्टसँग गएर मिल्नु भनेको त त्यो जस्तो वाहियात कुरा, घिनलाग्दो कुरा केही पनि होइन क्या, सिद्धान्त वाइज हेर्ने हो भने।
पावरको लागि वाहियात। किनकि त्यति बेला कतिजना मान्छेले पार्टीको के हो त, आइडियोलोजी के हो, आइडियोलोजी मिलेन भने के हो, त्यति बेला अवेरै थिएन जस्तो लाग्यो।
अवेरै थिएन होइन। अब हामीहरूलाई खासरी टेन्सन पनि थिएन होला मेबी, हामीहरू सबैजनालाई होइन। तर जो जो पनि पोलिटिकल्ली एक्टिभ थियो उनीहरूलाई चाहिँ थाहा थियो क्या यो कुरा कि यो ठुलो दुर्घटना हो, कम्युनिस्ट र एमाले मिलेर एउटा सरकार बन्नु भनेको ठुलो दुर्घटना हो भन्ने चाहिँ थाहा थियो मान्छेहरूलाई। अब स्टिल पनि हाम्रो सिस्टम त्यस्तै छ, मिल्नै पर्ने हुँदो रहेछ बहुमत आएन भने। अनि बहुमत आउने चान्सेस धेरै कम छ अरे भनेर मैले एक्सपर्ट्सहरूबाट सुनेको। अब हामी त एक्सपर्ट्स होइन, तर हामीलाई चाहिँ के थाहा छ भने बहुमत ल्यायो भने चाहिँ ओके धेरै कुरा चेन्ज गर्न मिल्छ, जस्तै संविधान संशोधन गर्न मिल्छ होइन त। अनि हामीले संविधान संशोधन गरिसकेपछि त्यसमा चाहिने कुराहरू थप्न नि मिल्छ, अनि कति कुरा नचाहिने हो भने हटाउन नि मिल्छ। अनि हामीले जस्ट इन केस अब बहुमत लिएर पठायो भने जुडिसियरी सिस्टम र अख्तियार आयोगमा चाहिँ ल के अरे पोलिटिकल इन्फ्लुएन्स नहुने भन्ने कुरा नै पास भइदियो भने त जेनजीको म्यान्डेट पुरा भयो नि त। त्यति जेनजीको त्यो दुइटा म्यान्डेट थियो, अरू पनि धेरै कुरा छ, फ्रिडम अफ स्पिच रिलेटेडदेखि लिएर सोसियल मिडियादेखि लिएर अरू कुरा पनि छन् क्या टन्नै। अब त्यो उसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म कसले यो म्यान्डेटलाई सपोर्ट गरिरहेको छ त्यो पार्टी नै हो अहिले सपोर्ट गर्नुपर्ने।
पोलिटिक्समा सबभन्दा डरलाग्दो कुरा भनेको मान्छे एउटा कुरा भनेर भोलिपल्ट अर्को कुरा भनिदिने कि होइन। लिडर भनेको एउटा बरु एउटा उसले if you don't agree with that person sure, तर उसको at least 10 year down the line उसको आइडियोलोजी अथवा उसले भनिरहेको कुरा त मिलोस् होइन।
मिलोस् मिलोस्
आज आएर एउटा कुरा भनिदिने, भोलि आएर अर्को कुरा भनिदिने, त्यो जस्तो रेड फ्ल्याग कहीँ पनि छैन।
अँ।
रेड फ्ल्याग। अब जस्तै यो त के अरे पहिला पुरानो सरकारमा भएको मान्छे छ नि 70 वर्ष उनीहरूकै पार्टीमा त फलो गर्दैन। रिसेन्टली एउटा भिडियो भाइरल भइरहेको थियो एउटा दिदीको, के अरे आमाको, जस
आमा। अनि जस उहाँ अलिक ठुलै मान्छे हुनुहुन्थ्यो, दिदीभन्दा अरू कोही बुझेला भनेर क्या।
मैले बुझेँ उहाँ ठुलै मान्छे हो, अब आमा जस्तो मान्छे हुनुहुन्थ्यो। के भनिरहेको थियो भने 70 वर्षपछि पार्टीको समथिङ के हुन नपाउने, तर पछि आफै 74 वर्ष भइसकेपछि त्यो अप्रुभ गरेको छ। अनि उहाँहरूको पार्टीभित्रै अब भनौँ न धेरै रुल्सहरू चाहिँ आफै बनाएर आफै तोड्ने भएको छ क्या। आफ्नै पार्टी त्यस्तो गर्छ भने उसले देशमा केही पनि गर्न सक्छ होइन। अब पुरानो सरकारमा भएको मान्छेले एउटा ठाउँ चाहिँ राम्रो अरे अर्को ठाउँ फोहोर भनेपछि देशको प्रधानमन्त्रीले त्यस्तो भन्न मिल्छ त? अब त्यस्तो त्यस्तो खालको मान्छे छन् क्या होइन।
अँ अँ
यो देशै देशको लिडर हो नि ऊ त, यो देशलाई चाहिँ सबै सफा बनाउनु त उसको काम हो नि त।
त्यो त बोल्दा बोल्दै के बोलेको नै हो क्या त्यो।
भनेपछि अब हामीले केही नि भन्नु पर्दैन कि यो पार्टीलाई भोट नदेऊ पनि भन्नु पर्दैन। अब त मान्छेले बुझिसक्यो यो के हो के हो भनेर क्या। अब अर्को छन् जो चाहिँ पहिला न भोइस आउट गर्ने, न आफ्नै पार्टीभित्र चेन्ज ल्याउन नसक्ने, अनि जेनजीले आन्दोलन गरिदिनु पर्ने उसलाई चेन्ज गरिदिनलाई होइन त।
ऊ अब त यो त के हो भन्दा जेनजीको आन्दोलन बापत चाहिँ ऊ भयो नि त, त्यो पार्टीको मेन मान्छे हुनुभयो नि त उहाँ त होइन।
त्यत्रो
अब उहाँ प्रधानमन्त्री हुनलाई अथवा उहाँले चाहिँ भोइस आउट गर्नको लागि जेनजी मरिदिनु पर्ने थियो। त्यत्रो जेनजी मऱ्यो, त्यत्रो घाइते भयो, त्यसको बापत मात्रै उहाँले बोल्ने, त्यही पनि अहिले पनि बोलेको पनि छैन क्या, बोलेकै छैन क्या। अरू पार्टीलाई टन्ट हान्दैमा उहाँ नयाँ मान्छे होइन, यो नयाँ मान्छे आइरहेछ, कहाँबाट नयाँ मान्छे हो? यत्रो सालदेखि फेरि त्यो सानोतिनो झारा मसिना मान्छे पनि होइन, ठुलो मान्छे हो उहाँ।
पोस्टमा पनि होइन,
अनि उहाँ नयाँ मान्छे हुँदै होइन, उहाँ त्यहाँ हुँदा हुँदा नै यो सबै काण्डहरू मचेको, यो सबै भएको हो। उहाँको सभापतिले के के कसम खानुभएको थियो, देश कस्तो बनाउँछु भनेर भनेको थियो, थाहा छ उहाँलाई, थाहा छ नि त त्यो के के गर्नुभएको थियो, त्यो गर्नुभयो कि भएन पनि थाहा छ उहाँलाई, सबै कुरा उहाँलाई थाहा छ।
अनि किन भएन भन्दा पनि अब आवाज चाहिँ उठाउनु भएन, त्यही हो सबभन्दा नरमाइलो कुरा त्यही हो क्या।
आवाज अनि आवाज अब त्यो अस्तिसम्म आवाज नउठाउनेले अहिले एकैछिनमा आवाज उठाउँछ होला, अहिले एकैछिनमा चेन्ज गरिदिन्छ होला।
त्यो पनि के को बापत, त्यत्रो जेन्जीले ज्यान गुमाएको बापतको।
त्यही भएर चाहिँ मेरो कुरा चाहिँ यसपालि 5 वर्ष चाहिँ हामीले नयाँलाई हेर्नै पर्छ। 5 वर्षपछि बरु ल ठिक छ, अपोजिसनले पनि राम्रो काम गर्नुभयो, उहाँहरूले पनि एकदमै योगदान दिनुभयो भने होइन, त्यत्रो पुरानो कुराहरू हामी बिर्सिन पनि सक्छौँ होला क्या। किनभने चेन्जलाई त हो, चेन्जलाई त एउटा सिस्टम त चाहिन्छ, अनि चेन्ज गर्न ल्याउनलाई चाहिँ अहिले नयाँ सिस्टमको जरुरत छ क्या। किनभने एभ्री इयर त हामी मान्छे चेन्ज हुन्छौँ भने सिस्टम चेन्ज हुनु पर्दैन त।
तर सबभन्दा हाँस उठ्ने कुरा भनेको 5 वर्ष कुनै गभर्मेन्ट टिकेकै छैन अहिलेसम्म होइन।
टिकेकै छैन।
अब त्यो 5 वर्ष कसरी टिकाउँछ त्यो पनि हेर्नुपर्छ हामीले।
त्यही भएर त बहुमत ल्याउनु पर्ने छ हामीलाई, एकदमै इम्पोर्टेन्ट कुरा हो क्या। अहिले भोट डिभाइड गरेर कामै छैन क्या होइन। बरु ल हो अपोजिसनमा चाहिँ स्ट्रङ पार्टी हुनुपर्छ, तर बहुमत चाहिँ हुनुपर्छ क्या एउटा पार्टीको।
अब त्यो मैले उता माओवादीको पनि मैले इनडेप्थ स्टोरी हो कि कसको भिडियो हेर्दाखेरि चाहिँ उसले चाहिँ जित्न नखोजे पनि थाहा छ दुईवटा पार्टीले अगाडि बढाउँछ भनेपछि ऊ चुप लाएर at least first third party होइन, त्यो पनि एउटा ओ गेमै हो।
third गेमै होइन, I was also like A of यसरी हुन्छ है हाम्रो सिस्टम यस्तो छ है भने जस्तो क्या।
म त
हो त अहिले त्यो मेन मेन तिनवटा पार्टीहरूले तिनवटा खालको दिमाग लगाइरहेको छ क्या।
होइन यस्तो हुँदो रहेछ क्या, जस्तै कस्तो रहेछ भने फर्स्ट पार्टी त ल फर्स्ट पार्टी भयो होइन, बहुमत हुँदै हुँदैन रहेछ क्या हाम्रो देशको सिस्टममा, बहुमत भन्ने कुरै हुँदैन। अथवा खै यो कसरी मिलाउने भन्ने एउटा मैले ऊ चाहिँ आर्टिकल चाहिँ पढाएको थिएँ कि एउटा हाम्रो यो सिस्टमै चेन्ज हुनुपर्छ, हाम्रो यो डिबेटहरू हुनेदेखि लिएर होइन, त्यो डिबेट हुनको लागि पनि त अब विदेशमा हेर्ने हो भने त ल एउटा लेफ्टिस्ट एउटा राइट भनेर हुन्छ नि त, अनि उनीहरूको डिबेट हुने हो, अनि त्यो पार्टी रिप्रेजेन्टेसन उहाँहरूले पाएर यताउति यतो यतो हुने। अब हाम्रोमा त त्यस्तो सिस्टम छैन नि त, हाम्रो त पार्टी पार्टी के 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 छ होइन। अनि फर्स्ट हुने त फर्स्ट भयो होइन, सेकेन्ड हुने अपोजिसन हो क्या, थर्ड हुनेसँग चाहिँ मिल्नै पर्ने स्थिति आइपुग्दो रहेछ कि हाम्रो देशको सिस्टममा।
हाम्रो त्यस्तो सिस्टम छ।
फर्स्ट र थर्ड मिलेपछि थर्डले बार्गेनिङ गरेर रहेछ कि त्यहाँ। अनि त्यो भनेको त एकदमै crazy bad thing for whoever wins के, किनभने उसले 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 आनन्दले त्यो सिस्टम सरकार चलाउन पाएन क्या। अनि क्रेजी इनफ त्यो बहुमत पछि मात्रै त्यो संविधान संशोधन गरेर मात्र हुने कुरा रहेछ क्या यो, नत्र जेन्जीको माग त संविधान संशोधन पनि त थियो नि त, त्यसमा के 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 संविधानको कुराहरू चेन्ज गर्ने भन्ने कुरा थियो, धेरै कुरा होइन क्या। संविधान खारेजै नगर्नुको कुरा नि त्यो हो नि त। संविधान संशोधन गर्नु भनेको हाम्रो संविधान राम्रो छ, त्यसमा तर सर्टेन बिट अफ चेन्जेस चाहिन्छ भन्ने कुरा छ क्या।
मान्छेहरूले स्ट्रङ अपोजिसन हुनुपर्छ भनेर पनि अझै कतिजनाले दिमागमा राखेको छैन कि होइन।
छ छैन
बाहिर अब जस्तै अमेरिकामा टु पार्टी सिस्टम छ, अनि एकजना भए पनि अर्को भए पनि एटलिस्ट दुईवटा पार्टीको त अपोजिसन त छ नि त राम्रो स्ट्रङ होइन।
छ छ छ
यहाँ कस्तो भइदियो भने अपोजिसन स्ट्रङ विक भइदियो भने भोलि गएर केही यताउता भइदियो भने पनि आवाज उठाउने कमजोर भइसक्यो कि त्यहाँ।
कमजोर भइसक्यो
त्यो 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 प्रब्लम पनि कतिजनाले दिमागमा राखेको छैन कि।
छैन। अब अपोजिसन स्ट्रङ हुनुपर्छ होइन, तर अपोजिसन त आइहाल्छ नि, किनभने अब अफकोर्स त्यो एउटा हाम्रो समानुपातिक भोटबाट त आउने भनेको अपोजिसनै हो होइन। अनि त्यो हिसाबले हेर्ने हो भने चाहिँ अपोजिसन स्ट्रङ हुनेवाला नै छ, तर यसपालि चाहिँ जे गरे नि हामीलाई बहुमत चाहिन्छ क्या। सिस्टम बदल्ने हो भने जेन्जीको सेक्रिफाइसेसलाई राम्ररी जेन्जीको डिमान्ड्सहरू मिट गर्ने हो भने बहुमत चाहिन्छ क्या। किनभने फेरि त्यस्तै भयो भने फेरि त्यही हो, फेरि हाम्रो, किनभने हामी सिस्टममा जानै पर्छ जे गरे पनि, त्यो सिस्टममा नजाने हो भने फेरि देशमा स्टेबिलिटी आउँदैन, स्टेबिलिटी भएन भने हामी सबैले दुःख पाउँछौँ। अब बहुमत आएन भने अफकोर्स त्यही थर्ड पार्टीसँग मिल्नुपर्छ, अपोजिसन हुन्छ, थर्ड पार्टीसँग मिलेपछि त्यो एजेन्डादेखि लिएर यो अप्रुभ गर्ने कुरै आउँदैन क्या। त्यही भएर हाम्रो देशको अब यसपालि चाहिँ जनताले जेन्जीको के अरे सेक्रिफाइसेसहरूलाई र जेन्जीको डिमान्ड्सहरूलाई ऊ गर्ने हो भने चाहिँ बहुमत चाहिँ इम्पोर्टेन्ट हो क्या अहिलेको केसमा। अनि त्यो बहुमत आइसकेपछि हाम्रो देशलाई यदि निकास दिने हो भने अब के हुनसक्छ, एक्सपर्ट्सहरूको कुरा नै बिलिभ गरौँ होला त्यसमा चाहिँ हुन्छ नि। किनभने एक्सपर्ट्सहरू भने हुन त अब सबै सबै पार्टीको आफ्नो एक्सपर्ट्सहरू त छन् होइन। हाम्रो देश चाहिँ कहिले पनि यो दुर्घटनाबाट जानु भएन कि डेमोक्रेटिक पार्टी र कम्युनिस्ट पार्टी चाहिँ एक हुनु भएन क्या कहिले पनि। त्यो सिद्धान्तले कहिले पनि दिँदैन क्या, त्यो सिद्धान्त हामीलाई त्यो सिद्धान्त मिल्नु नै हुँदैन क्या। त्यो परिस्थिति नआउनलाई यो सिस्टम पनि चेन्ज हुनुपर्छ क्या, अनि त्यो सिस्टम चेन्ज गर्नलाई बहुमत चाहिन्छ यो पोइन्ट अफ टाइममा।
तपाईँहरूलाई लाग्छ लाइक जुन चाहिँ लिडर्सहरू हाम्रो अगाडि आउनु लागेको छ होइन, तिनीहरू चाहिँ एटलिस्ट मास्टर्स डिग्री अथवा एटलिस्ट एउटा हुन्छ नि ब्याचलर्स डिग्रीबाट पास आउट हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
पर्छ नि।
पर्छ होइन। त्यही भएर त अब भने नि हामीहरूलाई पनि त नआएको होइन नि त पार्टीबाट होइन, पार्टी जोइन गर्नु, समानुपातिकमा जानु, यो किनभने हामीले के रियलाइज गर्यौँ भने
हामीलाई थाहा छ कि हाम्रो त्यत्रो नलेजै छैन, हामीले देश चलाउनु सक्दैन भनेर हामीलाई थाहा छ क्या।
हामी एक्सपर्ट होइन क्या। हामी देश चलाउने मान्छे सेलेक्ट गर्नु सक्छौँ, तर हामी देश चलाउनलाई योग्य मान्छे होइन। हामीसँग त्यति प्रोफेसनल ऊ छैन क्या। कस्तो भन्दाखेरि हामीहरू हाम्रो ओपिनियन भोइस आउट गर्न सक्छौँ, हामीहरू यो कुरालाई चाहिँ बुझ्न र बुझाउन पनि सक्छौँ क्या। तर हामीले फलो गर्ने मान्छे, हामीले भोट गर्ने मान्छे चाहिँ एटलिस्ट त्यो लेभलमा चाहिँ उहाँहरू एजुकेटेड र के अरे पोलिसी एक्सपर्ट्स हुनु पऱ्यो क्या होइन, पोलिसी मेकर्सहरू हुनु पऱ्यो क्या उहाँहरू चाहिँ होइन।
हामीलाई पनि सोध थियो के अरे यो उसमा पार्टीमा प्रवेश गरेर उठ्नु भन्ने यस्तोवाला कुराहरू त्यो हामीलाई पनि आएको थियो कि, तर किन भन्दा त्यो छैन नि त हामीलाई त्यो त्यसको बारेमा त अब फ्युचरमा बरु पछि चाहिँ पढेर, यो सुरुमा त पढ्नै पऱ्यो, नपढे त थाहा हुँदैन, पढेर सिकेर चाहिँ पछि आयो भने छुटेको।
सिक्न पऱ्यो।
तर अहिले यो पोइन्ट यो टाइममा चाहिँ हामीलाई थाहा छ कि हामी त्यो गर्न, हामी के गर्न सक्छौँ भन्दा हामी के राइट हो के रङ हो त्यो चाहिँ मान्छेहरूसम्म पुर्याइदिन सक्छौँ। किन भन्दा त्यसमा हामी हाम्रो कामै त्यही हो नि त, लाइक इन्फ्लुएन्सर के अरे के भन्छ त्यसलाई,
हामी एज एन इन्डिपेन्डेन्ट हामी इन्डिपेन्डेन्टली हामी यो कुराहरू भोइस आउट गर्न चाहन्छौँ क्या, इन्डिपेन्डेन्टली क्या।
अँ अँ
हामी कुनै पनि ल भनौँ अहिले म एउटा पार्टीलाई फलो गरिरहेको छु अहिलेको लागि, तर म के भयो 5 वर्षपछि उहाँहरूको काम हेरेर म अर्को पार्टी पनि फलो गर्न सक्छु क्या, किनभने मसँग त्यति एउटा फ्रिडम हुन्छ क्या मसँग एज ए इन्डिभिजुअल होइन।
अँ भोलि अर्को पार्टीले राम्रो काम गर्नुभयो भने त
तर सपोज let's चाहिँ माथि कोही पनि जान्छ भने उहाँहरू एक्जिक्युट गर्न सक्ने मान्छे हुनु पऱ्यो क्या। म त्यो क्यापेबल छैन भने म गएर के काम, म एक्जिक्युट मान्छेलाई चाहिँ म बरु उ गर्छु क्या, इन्डोर्स गर्छु क्या। म अहिले जस्तै अब उहाँ बालेन शाहलाई इन्डोर्स गर्छु, अहिलेको लागि म इन्डोर्स गर्छु
अनि यताबाट ऊ पनि त असीम दाई पनि उठ्नु भएको छ नि त, असीम दाई पनि कतिको क्यापेबल हुनुहुन्छ भनेर त्यो हामीले देखेको छौँ नि त।
होइन, असीम मानसिंह बस्नेत होइन।
असीम दाई भने यता पठाउको दाई
अनि त्यसपछि उहाँहरू क्यापेबल हुनुहुन्छ क्या। अब जस्तै बिजनेसम्यानहरू पोलिटिक्समा आउनु हुँदैन भन्ने कुराहरू पनि धेरै छ होइन, तर मलाई चाहिँ के लाग्छ भने बिजनेसम्यानहरू पनि आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले मेरो पर्सेप्सन चेन्ज भइसक्यो क्या। किनभने
यस्तो क्या बिजनेसमा के अरे उसमा आएर चाहिँ बिजनेस गरेर चाहिँ त्यो चाहिँ
त्यो चाहिँ गर्नु हुँदैन,
हुँदैन।
हुँदैन।
तर उहाँहरूले आफ्नो एउटा बिजनेसलाई एकदमै राम्रो ठाउँमा पुऱ्याउनु भयो होइन। तर अब त्यो कुरालाई चाहिँ अब उहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ लङ टर्ममा होइन, किनभने अहिले मोस्ट अफ the मान्छेहरूको दिमागमा चाहिँ के छ भने बिजनेसम्यानहरू चाहिँ हाम्रै थियो, बिजनेसम्यानहरूले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ सजिलो हुने पोलिसी पुस गर्छ जस्तो लाग्छ क्या।
हाम्रै थियो। अँ अँ
तर अँ अँ
हो, त्यहाँ चाहिँ किन के भयो भन्दाखेरि जुन चाहिँ इकोनोमी जसरी रन हुन्छ, देशको नीति भनेको त इकोनोमीले अगाडि बढ्ने हो नि त होइन।
अँ हो अँ
अब त्यो अब जस्तै फर इक्जाम्पल यहाँ कुरकुरे चलेन अरे, let सपोज करेन्ट चल्यो अरे, त्यो भनेको त हाम्रो लागि हो नि त, because हाम्रो देश हाम्रो फ्याक्ट्रिजहरू फ्लोरिस हुन्छ, त्यो कसैले बुझेन कि होइन।
अँ अँ फ्लोरिस हुन्छ। अँ अनि त्यही त अस्तिसम्म मेरो पनि पर्सेप्सन के थियो भने बिजनेसम्यानहरू चाहिँ आउनु हुँदैन अथवा यस्तो लाग्थ्यो होइन। तर के भइदियो भने लाइक अब उहाँ विनोद चौधरी हुनुहुन्छ नि त, उहाँले त देश विदेशभरि आफ्नो टन्नै नाम कमाइसक्नु भएको छ होइन।
अनि हो त,
अनि उहाँ पोलिटिक्समा आएको राम्रो लाग्छ क्या मलाई। किन होइन, किन भन्दाखेरि चाहिँ यो कुरा चाहिँ किन भन्दाखेरि उहाँले यत्रो बिजनेस सक्सेस बनाउनु भएको छ कि उहाँसँग बिजनेसबाट प्रशस्त पैसा छ क्या, उहाँलाई आएर देश लुट्नुपर्छ जस्तो लाग्दैन क्या मलाई।
हो त,
देशको पैसा देशमा करप्ट गरेर उहाँले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन क्या उहाँले। तर के गरिदिनु भएन भने पोलिसी चाहिँ सबैलाई सजिलो हुने पोलिसी बनाइदिनु पऱ्यो क्या, सिजीलाई मात्र राम्रो हुने पोलिसी नबनाइदियोस् क्या।
आफ्नो लागि मात्र होइन कि
हाम्रो एक्सपेक्टेसन त्यो हो क्या। अब अहिले उहाँ काङ्ग्रेस पार्टीमा हुनुहुन्छ होइन, अब मलाई काङ्ग्रेस पार्टीसँग केही पनि ऊ छैन क्या, तर उहाँहरूको अहिलेको लागि चाहिँ मलाई के छ भने उहाँहरू त्यति बेला कम्युनिस्टहरूसँग मिल्नुभयो, त्यो भएर मेरो चित्त दुखाइ छ, त्यही भएर म यो 5 वर्ष म नयाँलाई दिन्छु।
यसो के पार्टी भन्ने बित्तिकै त्यो पार्टी सबै नराम्रो भनेको होइन क्या, तर पार्टीको मान्छे अनि अहिले जुन पार्टीबाट अघि अघि आइरहेछ नि तिनीहरू सबैजनालाई हामीले देखिसकेको हो क्या।
पार्टीभित्रको मान्छेहरू न अँ अँ
आफूले आफ्नो पालो आउँदाखेरि चाहिँ केही गर्न नसक्ने, नहुँदाखेरि चाहिँ चाहिने त्यो वाला भयो क्या। आफू पोजिसनमा हुँदा आफू पोस्टमा हुँदा चाहिँ गर्न चाहिँ केही नसक्ने, तर एभ्री टाइम उनीहरूलाई नै दिएर जिताउनु पर्ने वाला भयो क्या।
अँ अँ
नभएदेखि अब पार्टीमा राम्रो मान्छे पनि हुन्छ नि त।
हो
पार्टी अब अहिले चाहिँ लाइक काङ्ग्रेस भन्यो भने ए काङ्ग्रेस पुरै खतम, एमाले त्यस्तो होइन। काङ्ग्रेसको मान्छेहरू पनि राम्रो हुन सक्छन्, एमालेको मान्छे पनि राम्रो छ, राजसभाको कोही नराम्रो पनि पर्न सक्छ होइन। तर अहिले जो जो चाहिँ मेन मेन भएर आएका छन् तिनीहरू चाहिँ राम्रो थिएनन् क्या, किन भन्दा हामीले उनीहरूलाई देखिसकेको छौँ के के गरे, कस्तो गरे, के गरे भनेर, गरेनन् भनेर सबै देखियो नि त।
अनि कसरी चाहिँ उहाँहरूले त्यत्रो पोस्टमा पुग्दा नि गर्न सक्नु भएन भन्ने कुरा देख्यो नि त हामीले।
हो त्यो मेन कुरा चाहिँ त्यो हो क्या।
अनि त्यही भएर अहिले चाहिँ के लाग्छ भने हामीलाई चाहिँ एक्सपर्ट्सहरू चाहिँ हुनुपर्छ क्या त्यो ठाउँमा, एक्सपर्ट्स नै हुनुपर्छ क्या।
अब बिस्तारै बिस्तारै हामी सबैले बुझ्दैछौँ यो कुरा, पढे लेखेको मान्छे, एक्सपिरियन्स भएको मान्छे चाहिँ त्यहाँ पुग्नुपर्छ क्या। अब हुनैपर्छ, एक्सपर्ट्स नि हुनैपर्छ कि आफ्नो फिल्ड
पढे लेखेको त हुनै भनेको पेपर मात्रै हो भन्ने।
अब होइन, सञ्चार मन्त्री पनि त एक्सपर्ट हुनु परेन त होइन। ल हाम्रै मिडिया फिल्डबाटै जाने हो उहाँहरू होइन, कतिजना सञ्चार मन्त्री हुनलाई एकदमै खोजिरहेको हुन्छन् क्या। त्यो फिल्डमा पनि मिडियामा धेरै एक्सपिरियन्स भएर एक्सपर्ट भएको मान्छे ज्यादा राम्रो क्या। अब इकोनोमिक्स फाइनेन्स यहाँ हुँ, त्यहाँ त झन् धेरै मान्छेहरू खतरा खतरा मान्छेहरू रहेछ होइन, मैले चिन्दिनँ पनि होला कतिजना मान्छेहरू। अहिले अब जस्तै रामेश्वर खनालको बारेमा हो सुन्दै गएँ, कति दामी दामी कुराहरू छ क्या, right people at right place हुँदाखेरिको कुरा क्या त्यो चाहिँ होइन। अनि त्यही भएर एक्सपर्ट चाहिँ जाओस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो क्या त्यो चाहिँ।